सबभन्दा बढी चोटपटकमा मैले देखेको चाहिँ निखिल हो। त्यसपछि त अब त्यो हाम्रो शिवदाई पनि अलिकति त्यो बेलामा हुन्थ्यो। प्रदीपसँग मेरो फर्स्ट टाइम हो। अब त्यसपछि अब हाम्रो केही समयपछि एक्सनको वर्कसप पनि चल्छ। हलिउड र बलिउडको कम्पेरिजनमा 20 चाहिँ प्रयास, तर 19 चाहिँ म 100% नै दिने एउटा कन्फिडेन्स पनि छ होइन।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज मसँग तपाईँले पछिल्लो समय रुचाइराख्नु भएको नेपाली चलचित्रहरूमध्ये यात्रा, त्यसै गरी हाल चलिराखेको हलमा तपाईँले रुचाइराख्नु भएको चलचित्र वीर विक्रमका द्वन्द्व निर्देशक र योभन्दा अगाडि तपाईँले धेरै पहिला पिजडा, पिजडा ब्याक अगेन लगायतका धेरै सङ्ख्यामा चलचित्र हेर्नुभयो। ती चलचित्रहरूका द्वन्द्व निर्देशकको रूपमा आफूलाई अब्बल द्वन्द्व निर्देशकको साबित गर्नुहुने निर्देशक आज हामीसँग हुनुहुन्छ हिमाल केसी। चलचित्र प्रेमगीत 3 मा उहाँले द्वन्द्व निर्देशन गर्दै हुनुहुन्छ। चलचित्र प्रेमगीत 3 सँग जोडिएर र सँगै चलचित्रको पाटोसँग र उहाँको यात्रासँग जोडिएर केही कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद। नाम लिँदा लिँदै चाहिँ एउटा चलचित्र छुटेछ,
ए हजुर, ए तपाईँले नै गर्नुभएको छ त्यसमा पनि है?
ए मेरो हजुर सँगै हो सब यी तिनटै।
ए मेरो हजुर थियो
अहिले म बढी सिक्वेलमा चाहिँ बढी गरिरहेको छु, जस्तो ए मेरो 3, वीर विक्रम 2 होइन, यात्रा पिंजडा ब्याक अगेन, बढी सिक्वेलमा छु म अहिले।
पिजडा ब्याक अगेन। जस्तो तपाईँ अनि हाम्रो द्वन्द्व निर्देशनमा अलिकति बढी चम्किनु भएको तपाईँ हुनुभयो, त्यसै गरी राजेन्द्र खड्की लगायतका केही व्यक्तिहरू हुनुहुन्छ अलिकति निरन्तर द्वन्द्व निर्देशनमा आफ्नो छुट्टै छवि राखिराख्नु भएको। उहाँहरू त कलाकारितालाई पनि ध्यान दिनुभयो, अर्थात् भिलेनकै रोल भए पनि उहाँले खेलिरहनु भयो। तपाईँ चाहिँ आउनु भएन है चलचित्रमा, खासै काहीँ काहीँ झुक्किएर अकाल झुकुल देखिए बाहेक होइन,
अब सोख त पहिलो त मेरो एज अ एक्टर बन्ने नै हो होइन, र अब त्यो भाग्यमा रहेनछ। एज अ एक्सन डाइरेक्टरको लागि नै मलाई यो इन्डस्ट्रीमा चाहिँ फिक्स गरेर पठाएको भएर एज एन एक्टर चाहिँ अहिले अलि कम, एउटा टाइम पनि मिल्दैन, त्यो अनुसारले अब सेड्युलदेखि सबै कुरा मिलाउनु पर्छ। त्यसले गर्दाखेरि टाइमको कारणले पनि म त्यति एज अ स्क्रिनमा चाहिँ देखिनँ। एज अ स्क्रिन पछाडि चाहिँ लगभग लगभग धेरै चलचित्रहरूमा देखिन्छु, तर एज अ एक्टरको चाहिँ अलिक कमै।
कमै देखिनुहुन्छ।
अच्छा,
तपाईँले पछिल्लो समय चाहिँ द्वन्द्व निर्देशन गरेका धेरै चलचित्रहरू सफल पनि भए। अहिले सर्वाधिक सफल चलचित्रकै रूपमा लिउँ ए मेरो हजुर 3 होइन, यसले अझै पनि हल पाइराखेको छ, सायद यति बेलासम्म चलचित्र चलिराखेको छ होइन, एउटा छुट्टै पहिचान बनायो र सँगै त्यहीसँग जुधेको यात्राले पनि एउटा राम्रै छाप छोड्यो र त्योभन्दा अगाडिका चलचित्रहरू पनि राम्रै रहे र अहिले भर्खरै मात्र वीर विक्रमले पनि एउटा छुट्टै छाप छोडिरहेको छ। यो पछिल्लो समयका चर्चित चलचित्रहरूमा तपाईँको हात रह्यो होइन, निर्देशन, द्वन्द्व निर्देशनमा। जस्तो द्वन्द्व निर्देशनको पछिल्लो समय खासै भूमिका देखिन्न चलचित्रमा भन्ने आरोपहरू पनि आएको छ नि।
यो अब अलिकति भूमिका देखिन्छ। अब कस्तो भने अब अलिकति एक्सन ओरिएन्टेड मुभीहरू भयो भने होइन, जस्तो त्यसको लागि अब एउटा लभ अनि त्यसमा एक्सन, त्यसपछि सेन्टिमेन्ट, एउटा फ्यामिली ड्रामा टाइपको त्यस्तो त्यस्तो मुभीहरू हुँदाखेरि चाहिँ अलिकति कम देखिन्छ होइन। किनभने फिल्मको कन्टेन्टले चाहिँ स्टोरीले कसरी लिएर गएको छ, खालि त्यो एउटा एक्सन एउटा मसलाको हिसाबले राखेको हुन्छ होइन। एउटा एक्सन ओरिएन्टेड मुभी नै जुन स्टोरीमा बनेको हुन्छ त्यसमा चाहिँ फ्रन्टमै देखिन्छ। त्यो मजाले त्यो पछाडि के अरे होइन कि त्यो अब चलचित्रले देखाउने कुरा हो। चलचित्रमा चाहिँ अब कन्टेन्ट कस्तो छ त्यो हिसाबले जान्छ,
ओके, जस्तो अब पछिल्लो समयकै विषयमा जोड्यौँ होइन, अलिकति बिग प्रोजेक्टहरूमा अलि राम्रो खालको चलचित्र बन्ने त्यो प्रविधि बढेको छ, यो एक हिसाबले सबैलाई राम्रो पनि हो र विशेष गरी द्वन्द्व निर्देशकलाई त झन् राम्रो, किनभने साधनहरू अलिकति राम्रो प्रयोग गर्न सक्यो होइन, त्यहाँ चाहिने हरेक कुराहरूलाई चाहिँ राम्रोसँग युटिलाइज गर्न सक्यो, त्यहाँ त्यो विषयमा चाहिँ द्वन्द्व निर्देशकहरूलाई राम्रो भयो।
प्रयोग गर्न पाइन्छ।
जस्तै चलचित्र प्रेमगीत 3 मा पनि तपाईँको चाहिँ भूमिका देखिँदैछ भन्ने कुराहरू मिडियामा आइरहेछ दाइ, यसलाई थोरै प्रश्न पारौँ न।
जस्तो 1 र 2मा चाहिँ एकमा त एक्सन थिएन, 2मा अब नर्मल एउटा थियो। अब 3को लागि चाहिँ विशेष यसमा चाहिँ म आफू नै बढी उत्साहित भएको थिएँ प्रेमगीत 3को लागि चाहिँ। र सन्तोषजीलाई म आफैले पनि मलाई तपाईँको चलचित्र उहाँसँग मेरो उहाँ सन्तोष जैन भनेर मैले चिनेको, उहाँले पनि एउटा हिमाल केसी एक्सन डाइरेक्टर भनेर चिनजान थियो, तर हामी नजिक त्यति थिएन। तर म आफैले उहाँलाई यो चलचित्र चाहिँ म गर्ने, मलाई प्रेमगीत 3 गर्ने यति इच्छुक, यति इनर्जेटिक छ कि राम्रो चिज जसलाई पनि लोभ लाग्छ र राम्रो चिज देखाउन पाउँदाखेरि आफूलाई पनि ए त्यो एउटा भनौँ न यो मलाई पनि एउटा चुनौती छ र चुनौती अलिकति मलाई मनपर्छ, किनभने अलिक बढी चुनौतीपूर्ण काम गर्नु नै मेरो एउटा सोख पनि हो। त्यसले गर्दाखेरि प्रेमगीत 3को लागि चाहिँ त्यो जो फर्स्ट लुक उहाँले जुन फाल्नुभयो पोस्टरको होइन, त्यसपछि त्यो जुन एउटा एक्सन त्यसमा अलिकति बढी एक्सनलाई पनि उहाँहरूले अलिकति इम्पोर्टेन्ट स्टोरी वाइजदेखि लिएर दिनुभएको त्यो पोस्टरले नै देखाउँछ। र त्यसपछि अनि म आफैले कुरा गरिसकेपछि अनि ल ठिकै छ त, अब तपाईँ पनि अहिले नेपालको एउटा अब सम्मानित राम्रो एक्सन डाइरेक्टर होइन, र तपाईँले यसलाई न्याय दिनुहुन्छ भन्ने हामी पनि कन्फिडेन्स छ, मिलेर काम गरौँ भन्ने हिसाबले हामी त्यसरी अगाडि बढेको।
यो भनिरहँदा जस्तो प्रदिप खड्कालाई खासै हामीले चाहिँ एक्सनमा देखेका छैनौँ, एक्सन नायक पनि होइनन् होइन, उनलाई अब एक्सनमा तपाईँले ल्याउनु पर्ने अवस्था आएको छ, कसरी चाहिँ उहाँलाई ल्याउनुहुन्छ? र मैले जानकारी प्राप्त गरे अनुसार र स्रोत भन्दा बाहिरबाट चाहिँ धेरै हल्लाहरू यस्ता पनि आएको छ। यो चलचित्र चाहिँ जस्तो हलिउड बलिउडको एक्सनहरूलाई चाहिँ क्याच गरेर यसलाई चाहिँ नयाँ एक्सनको रूपमा तपाईँहरूले प्रस्तुत गर्दै हुनुहुन्छ अरे भन्ने कुराहरू पनि आएको छ। अनि यसको सिन पनि एकदमै डेन्जर ठाउँमा चाहिँ तपाईँहरूको एक्सनमा चाहिँ सुटिङ हुँदैछ अरे भन्ने कुराहरू होइन, मनाङतिर लगेर यो विषयमा चाहिँ थोरै बताइदिनुहोस् होइन।
मनाङ मनाङ मनाङ।
अनि प्रदीपलाई कसरी सम्भव होला एक्सनमा ढाल्न, यो सबै कुरा एकैचोटि।
अब जस्तो अब प्रदीपसँग मेरो फर्स्ट टाइम हो। अब त्यसपछि अब हाम्रो केही समयपछि एक्सनको वर्कसप पनि चल्छ र अब जस्तो तपाईँले हलिउड बलिउड भन्नुभयो, अब त्यो चिजलाई कम्पिटिसन त अब उनीहरूसँग हरेक चिज इक्विपमेन्टहरू धेरै कुराहरू उहाँ अभाइलेबल हुन्छ, हामी कहाँ त्यो चिज पोसिबल छैन होइन। त्यही पनि 100मा 100 दिने कोसिस चाहिँ गर्छु, तर त्यसलाई चाहिँ भनौँ न हाम्रो जुन इक्विपमेन्ट जुन चिज हामीले यहाँ अभाइलेबल हुन्छ त्यो अनुसारबाट 19 चाहिँ हलिउड र बलिउडको कम्पेरिजनमा 20 चाहिँ प्रयास, तर 19 चाहिँ म 100% नै दिने एउटा कन्फिडेन्स पनि छ होइन। र आयो हाम्रो अब प्रदिप भाइको कुरा, उसले पनि अब सायद अब जुन कन्टेन्ट स्टोरीदेखि ऊ पनि अहिले बसिरहेछ होइन। त्यसले गर्दाखेरि यो चिजलाई मैले कति यो एक्सनलाई यसमा मैले एक्सनलाई कति प्रायोरिटी दिने भन्ने कुरा हुन्छ। हामी अब वर्कसप गरेर बसिसकेपछि सायद उहाँले पनि मेहनत गरे अनुसार र त्यसको रिजल्ट चाहिँ मैले अहिले पनि भने मेरो लागि पनि चुनौती हो एज अ एक्सन डाइरेक्टर। अब मैले गरेँ होला लगभग लगभग 120 यस्तो लगभग यही हाराहारीमा अहिले मुभीहरू पुग्यो होला मैले गरेको होइन। त म हरेक मुभी गर्दाखेरि चाहिँ एउटा आफूलाई चाहिँ चुनौतीको हिसाबले नै आफूले आफूलाई नै एउटा कम्पिटिसन र आफैसँग एउटा च्यालेन्ज लिएर अझ राम्रोभन्दा राम्रो बेस्ट दिने कोसिस चाहिँ जारी नै हुन्छ। र अब त्यसमा चाहिँ अब बाँकी हाम्रो टिम होइन, टिम जस्तो सन्तोषजी, डाइरेक्टर छेदन, हामी सबैजना अहिले त्यही उसमै सरसल्लाह र पब्लिकलाई चाहिँ भोलि सिनेमा हलमा प्रेम गीत 3 हेर्दाखेरि चाहिँ वाह प्रदीपले क्या एक्सन गर्यो भन्ने चाहिँ म त्यति एउटा चाहिँ भोलि दर्शकको मुखबाट नै त्यो चिज ए खतरा छ नि त के अरे प्रेम गीत 3 को एक्सन पनि प्रदिप खड्काले क्या खतरा एक्सन गरेको छ भन्ने चाहिँ त्यो चाहिँ म प्रेम गीत 3 मा धेरै छोड्छु।
एउटा राम्रो विषयभित्र हामी प्रवेश गऱ्यौँ र राम्रो विचार पनि तपाईँको रह्यो, ताकि कलाकारलाई एउटा राम्रो पक्षमा ढकेल्नु, अगाडि लानु तपाईँहरूको दायित्व पनि हो। र तपाईँले भने जस्तै भोलि प्रदीपले राम्रो गर्लान् या नगर्लान्, तर त्यसलाई राम्रो बनाउने पक्ष त तपाईँको हो नि, होइन?
त्यसको अब त्यो पलिस गर्ने काम, त्यसलाई सजाउने काम होइन, त्यो चाहिँ विशेष मै गर्छु, मेरो टिम बसेर गर्छौँ हामी होइन। त्यसले गर्दाखेरि प्रेमगीत 3 को लागि चाहिँ सम्भवतः मैले दुई तिनचोटि रिपिट पनि गरिसकेँ। मेरो लागि पनि सायद मैले हरेक फिल्म मलाई म आफू डेब्यू जस्तो लाग्छ, मैले फर्स्ट ब्रेक पाएको जस्तो फिल हुन्छ मलाई। प्रेमगीत 3 पनि मेरो लागि एउटा यो डेब्यू चलचित्र हो र त्यसले गर्दाखेरि यसबाट प्रदिप खड्काले नै क्या एक्सन गर्यो भन्ने त्यो इन्डस्ट्रीमा एउटा यसले पनि एउटा पब्लिसिटी, एउटा यसले चर्चाको एउटा शिखर पाउँछ होइन। त्यसमाथि पनि ए हिमाल केसीले पनि प्रेमगीत 3 मा चाहिँ एक्सन चाहिँ अन्य चलचित्रमा उसले आफै राम्रो नै गर्थ्यो, तर त्योभन्दा अझ डिफ्रेन्ट र बेस्ट चाहिँ दिएको छ है भन्ने चाहिँ यो एउटा माहौल चाहिँ भन्छ।
ओके, अब थोरै पुराना दिनहरूलाई सम्झौँ न, होइन? तपाईँले पिजडा ब्याक अगेन, पिजडा पनि तपाईँकै थियो नि त, होइन?
त्यसमा म एसिस्टेन्ट
ए एसिस्टेन्टमा हुनुहुन्थ्यो। पिजडा ब्याक अगेन तपाईँले गर्नुभयो। त्योभन्दा अगाडिका चलचित्रहरू पनि अधिकतम नभएर अधिकांश चलचित्रहरू चर्चामा थिए, होइन?
थिएँ।
तपाईँले द्वन्द्व निर्देशन गरेको र त्यो समयमा फेरि अलिकति हामी एक्सन मुभीहरूलाई अलिक बढी हेर्ने गर्थ्यौँ। अहिले पछिल्लो समय एक्सन मुभीहरूले खासै मार्केट पाएन भन्ने कुराहरू आउँछन् नि, यसलाई कसरी लिनुहुन्छ?
यो यस्तो अब एक त अब अहिले जुन जेनेरेसन जुन हिसाबले गएको छ, पहिला अब समयअनुसार हरेक कुराहरू अपडेट हुँदै जाँदो रहेछ र अहिलेको समय चाहिँ अब बिस्तारै चाहिँ यो लभ स्टोरी मुभी होइन र कमेडी अनि त्यसपछि एउटा भनौँ न फ्यामिली ड्रामा टाइपको एउटा आर्ट टाइपको यो चिजको अहिले लहर भनौँ न। र एक्सन भनेको त अजम्बरी हो, एक्सन कहिले पनि मर्दैन। एक्सनले नै एउटा इन्डस्ट्री या एक्टर एक्ट्रेस जो पनि होस् होइन, आज हलिउड या बलिउड जहाँसुकै होस्, एक्सनले नै चिनाएको छ सबैलाई होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ अब अहिलेको कन्डिसन अहिलेको हिसाबमा चाहिँ समय सँगसँगै यो चलिरहेको हो। अब बिस्तारै बिस्तारै यो एक्सनको एउटा जुन समय त्यो पनि अपडेट हुँदैछ, त्यो समय पनि आउँदैछ। त्यसलाई खालि आफूले अलिकति त्यो टाइममा चाहिँ अब मलाई लाग्छ म एउटा त्यसको नयाँ चिज केही गरौँ, केही सोचौँ, एउटा टाइम त चाहिन्छ। त्यो टाइम खालि एउटा ल अब म 6 महिना रेस्ट भनेको त्यो 6 महिनामा रेस्ट होइन कि 6 महिना मैले केही चिजहरू सोचेर केही नयाँ चिजहरूको काम होइन, जो क्रिएटिभ चिजहरूलाई चाहिँ सोच्ने एउटा टाइम मात्र पाएको हो। एक्सन हिजो जसरी एउटा क्रेज थियो, एक्सन अजम्बरी हो, एक्सनको क्रेज रहि नै रहन्छ। त्यो समयअनुसार आउने चिजहरूमा कुनै जतिखेर पनि मान्छेलाई त्यो एउटा डडाङ डुडुङ हिंसा होइन, एउटा कुल हुनु, मान्छेलाई कहिलेकाहीँ एकदम सुनसान आनन्द त्यो गार्डनमा गएर बस्न मनपर्छ नि। अहिले यो चाहिँ गार्डनमा गएर मान्छे बस्न रुचाएको टाइम परिरहेछ। अब त्यसपछि फेरि अब यो अलिकति दिमागलाई अलिकति के अरे अलि प्राइभेट गरौँ भन्ने टाइममा चाहिँ अनि एक्सनको जुन पिरियड आउँछ अनि त्यो फेरि एउटा समय ठक्क जान्छ, त्यसपछि कमेडी आउँछ, त्यसपछि सेन्टिमेन्ट, यस्तो यस्तो तरिकाले
अलिकति रमाइलो गरौँ त होइन, रमाइलो यो हिसाबले तपाईँका पुराना दिनहरूलाई थोरै सम्झौँ न।
हुन्छ।
तपाईँले चलचित्र गरिरहँदा धेरै नायकहरूको अनुहारमा चोट परेका घटनाहरू पनि होला नि त, होइन? अब तपाईँले त डाइरेक्सन मात्र गर्ने हो त्यो विषयमा, उहाँहरू त आफै उफ्रिनु पऱ्यो, आफैले फाइट गर्नु पऱ्यो। ती घटनाहरूमा सबैभन्दा बढी चोट खाने को छन्? निखिल पऱ्यो होला नि सबभन्दा बढी त?
सबभन्दा घाइते निखिल उप्रेती नै हो बढी देखेको चाहिँ, किनभने अब अलिकति नेपालमा एक्सनको एउटा नयाँ चेन्ज त्यो कन्डिसनमा चाहिँ लगभग लगभग इन्डस्ट्री अलिकति तल खसिसकेको थियो र उसकै चलचित्रबाट एउटा एक्सनलाई पनि अहिले यो ठाउँ एक्सनको एउटा त्यति जुन एउटा माहौल बनेको छ होइन, उहाँकै कारणले गर्दाखेरि हो। र के अरे सबभन्दा बढी चोटपटकमा मैले देखेको चाहिँ निखिल हो। त्यसपछि त अब त्यो हाम्रो शिवदाई पनि अलिकति त्यो बेलामा हुन्थ्यो, तर उहाँहरूको चाहिँ अलिक सेफ्टी नै तरिकाले हुन्थ्यो। काहीँ अब त्यस्तै गर्नु पर्दाखेरि एउटा कुन चाहिँ फिल्ममा उहाँको वाल खसेर हात कि के पनि भएको थियो भन्ने कुरा आएको थियो। त्यतिखेर चाहिँ हाम्रो
जस्तो तपाईँले नै गर्नुभएका चाहिँ जस्तो द्वन्द्व निर्देशन गरिरहँदाखेरि चाहिँ को कोले चाहिँ अलिक तपाईँको पिटाइ खाने, रियल कुटाइ खानेहरू भरे, को को अलिकति थोरै रमाइलो घटनाहरू,
त्यसमा त्यस्तो मैले गराउँदाखेरि म अलिअलि म आफू नै सेफ्टी तरिकाले नै गराउँछु होइन। ममा सम्भवतः बरु मेरो फाइटर केटाहरू चाहिँ अलिकति कोहीको हात भाँचिया छ होइन, कोहीको खुट्टै गएको छ, कोहीको मुखै फुटेको छ होइन। तर एज अ एक्टरहरूलाई चाहिँ त्यस्तो प्रब्लम चाहिँ अहिलेसम्म छैन।
को कोसँग काम गर्नुभयो तपाईँलाई चाहिँ?
लगभग लगभग भनौँ न अब के अरे त्यो बेलाको जुन म आफू म सानै बच्चा हुँदैदेखि उहाँको के अरे सिँगान पुस्दै हेर्न जाँदाखेरि कन्डिसनमा हुनुहुन्छ भुवन दाई होइन। अनि त्यसपछि अब आएर
भुवन दाई कुन कुन
भुवन दाईसँग त मैले यो मानिस होइन as a assistant as a direction चाहिँ हामी उहाँसँग मेरो परेको छैन। त्यो बेलादेखि गर्नुपर्ने कन्डिसनमा चाहिँ अब राजेश दाईदेखि लिएर अहिले भनौँ न प्रदीपसम्म होइन
निरन्तर हुनुहुन्छ?
निरन्तर चलिरहेछ।
जस्तो राजेश दाईकै कुरा आइहाल्यो, राजेश दाई यो चलचित्रमा पनि अनुबन्धित हुँदै हुनुहुन्छ भन्ने कुरा हल्लाहरू बाहिर गाई गई छ, यो सत्य हो?
यो अब पर्सि उहाँहरूले एउटा अफिसियली एनाउन्समेन्ट गर्नुहुन्छ होइन, अनि त्यसपछि नै सबै कुरा स्पष्ट। अहिले त्यसमा पनि म अलिकति अनभिज्ञ नै छु त्यो विषयमा चाहिँ।
तपाईँले त अब त्यहाँ निर्देशन गरिरहँदाखेरि द्वन्द्व निर्देशनको त एउटा भूमिका हुन्छ, त्यहाँ पार्टमा त होला नि राजेश हमालको काहीँ न काहीँ भूमिका।
त्यहाँ यो क्यारेक्टर एउटा क्यारेक्टरको नाम मात्र दिएको हुन्छ होइन। एज अ जस्तो राजेश दाईको यो राजेश दाई भनेर त्यो नाम चाहिँ छैन होइन। उहाँको त्यो चलचित्रभित्र के पात्र हो प्रेम गीत 3 भित्र होइन, त्यो पात्र चाहिँ खालि एउटा नाम दिएको हुन्छ। त्यो नाम चाहिँ के अरे बाट हामी त्यसलाई के अरे एक्सनको या कुनै पनि चिजको स्टोरी बेस बनाउने हो होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ त्यसमा म पनि अलि अनभिज्ञ नै म नै अनभिज्ञ नै छु त्यसमा।
ओके, तपाईँले एक्सनमा अलिकति राम्रो गरिरहँदाखेरि तपाईँसँग एक्सनमै जोडिनुभएका कलाकारहरू पनि सम्झौँ, कतिको द्वन्द्व हुन्थ्यो तपाईँहरू बिचमा चाहिँ? जस्तो तपाईँको पनि एउटा बाहुल्यता थियो त्यो समयमा पनि, अझै पनि बाहुल्यता छ। अनि हाम्रो राजेन्द्र खड्की लगायतका धेरै द्वन्द्व निर्देशकहरू यो क्षेत्रमा हुनुहुन्छ, कतिको द्वन्द्व हुन्थ्यो तपाईँहरू आपसमा चाहिँ?
मैले मेरो उसमा चाहिँ personally as a action director र या एक्टर कोही पनि हुनुहुन्छ होइन, उहाँहरूसँग त सम्भवतः मेरो त सबभन्दा राम्रो घनिष्ठ दोस्ती यारी नै मेरै होला सायद होइन। किनभने म काम गर्दाखेरि सबै मैले त मेरै सोच मेरै विचार मैले नै मैले सोचे हुनुपर्छ भन्ने सोचेर म काम गर्दिनँ। किनभने केही चिजहरू उहाँहरूले दिएको सजेस्टहरू पनि राम्रो हुन्छ, त्यो चिजलाई यसलाई ठिक छ हामी यसरी गरौँ नि त भनेर म चाहिँ एउटा फ्यामिली र एउटा टिम भएर नै काम गर्छु। त्यसले गर्दाखेरि मलाई कोहीसँग पनि मेरो त्यस्तो अहिलेसम्म पानी बराबर होइन त्यस्तो छैन। किनभने यही फिल्डमा काम गर्नुपर्छ हामी, के अरे भोलि फेरि गएर अगाडि फेस टु फेस गर्नै पर्छ होइन। र सबैभन्दा राम्रो त मिलेर र समझदारी र बुझेर काम गऱ्यो भने सबैलाई फाइदा भयो नि त। त्यसले गर्दाखेरि मेरो त्यस्तो कोही पनि एक्टर एक्ट्रेसहरू कोहीसँग पनि त्यस्तो केही पनि छैन, सबैजनासँग एकदम राम्रै एउटा फ्रेन्डसिप छ मेरो।
जस्तो अहिले न्यू जेनेरेसनलाई हेर्ने हो भने कतिपय द्वन्द्व निर्देशक बन्न आउनुहुने होइन कलाकारहरू जति पनि हुनुहुन्छ उहाँहरू अलिकति खासै आफ्नो ट्यालेन्टेड प्रस्तुत नगरेको भन्ने समाचारहरू पनि धेरै आउँछ।
हजुर।
जस्तो द्वन्द्व निर्देशकै यो यहाँ चुक्यो भनेर समाचार बन्छ होइन, यहाँ द्वन्द्व निर्देशकको कमजोरी देखियो भनेर समाचारहरू त्यो ट्रोलहरू बनिरहेको हुन्छ। न्यू जेनेरेसनलाई थोरै टार्गेट गर्दैछु दाइ। यसले गर्दाखेरि जस्तो सिकेर आउने र सिकेर सिकाउनेहरूको चाहिँ अलिकति चाहिँ छवि घट्दै जाने पनि दाइ, जस्तो न्यू जेनेरेसनहरूले गर्दा यसरी बुझ्छौँ कि अझ होइन अब सिकेकै कलाकारहरूबाट नि यो कमजोरीहरू देखिन थालेको छ भनेर बुझाउँदा
यो यस्तो आफूमा आफू एज अ एक्सन डाइरेक्टर को हुनुहुन्छ उहाँ होइन, एबिसिडी, उहाँमा पनि एउटा आफूमा के हुनुपर्छ भने एउटा भनौँ न मूर्ति भनौँ न स्ट्याचु, त्यसलाई पनि गराउन सक्ने एउटा चाहिँ आफूमा खुबी हुनुपर्छ क्या। र त्यो चिजहरू जस्तो मैले एज अ भनौँ मेरो यो 28 वर्षको यो मेरो स्ट्रगलमै छु, स्ट्रगल हो अझ पनि मेरो होइन। यो इन्डस्ट्रीलाई मैले आफूले निरन्तर लागेको 28 वर्ष भयो। 28 वर्षमा त लगभग लगभग मैले आफूलाई 17-18 वर्ष त मैले भनौँ न एउटा त्यो सिक्ने क्रम भनौँ न वानदेखि हामीले आफू एउटा डिग्रीको लागि कतिसम्म पढ्नुपर्छ यो फिल्डमा पनि मैले त्यति नै एउटा स्ट्रगल गरेको छु होइन। त्यसले गर्दाखेरि त्यो एक्सपिरियन्स त्यो चिजहरू मबाट मैले लिएका चिजहरूलाई मैले अहिले जुन मार्केटमा मैले गरेका एक्सनहरू जुन देखिन्छ होइन, त्यो चिजमा सम्भवतः अहिलेसम्म कसैले पनि त्यसलाई ए हिमालले झोर एक्सन गर्यो भन्ने चिज त सुन्न परेको छैन। र अब जति पनि अरू नयाँ भाइहरू हुनुहुन्छ उहाँहरू त अब अहिले अलिअलि अब अहिलेको समय अब अलिकति डिजिटल भएर पनि होला सायद होइन। हाम्रो टाइममा त अब त्यो म्यानुअलमा अब रिलमा काम गर्नु पर्थ्यो, गर्नु पर्दाखेरि ए यति क्यान है तिमीलाई यो एक्सनको लागि भनेर एउटा छुट्याइन्थ्यो होइन, केही हेर्न पाइन्थेन, त्यो भित्र कति के छ छाप्या खिचेको चाहिँ सही सही छैन त्यो अन्दाजमा गर्दाखेरि पनि हामी सही रिजल्ट राम्रै निकाल्थ्यौँ। अब अहिलेको कन्डिसनमा चाहिँ अब अहिलेको भाइहरूले छोटै समयमा गरिहालौँ नि त। अब नयाँ चिज नयाँ एउटा जेनेरेसन आएर नयाँ चिजै अलिकति फलो भयो र नयाँ आइसकेपछि अब उहाँहरूले त्यो चिजहरूलाई कति अब त्यो त दिनुभएको छ, त्यो त मैले भन्दा नि एज अ मेकर पब्लिक होइन मिडियाबाट त्यसको एउटा फिडब्याक मूल्याङ्कन दिने हो। मेरो आफ्नो पर्सनली मेरो विचारमा चाहिँ म पनि अब एउटा सिक्ने क्रममै छु, तर एउटा चलचित्रको लागि दिनुपर्ने अब as a action director Himal केसीले चाहिँ जुन एउटा राम्रो काम गरिदिन्छ चलचित्रलाई, एउटा उसले दिएको जिम्मा चाहिँ राम्रोसँग पुरा गर्छ भन्ने विश्वास गरिदिनु भएको छ। त्यसको लागि चाहिँ म सम्पूर्ण चलचित्रकर्मी उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किन मलाई विश्वास गरेर आज एउटा हिमाल केसी भन्न यहाँसम्म एउटा
त्यो एउटा नाम दिएको छ भनौँ न,
दिएको छ। अब अरू भाइहरू पनि अब सिक्दैछ, उनीहरूले पनि कोसिस बिस्तारै सायद त्यो ठाउँ उहाँहरूले पनि भोलिको दिनमा दिनु होला। अब सुरुमा त उहाँहरूलाई पनि अलिकति अब के हो कसो हो त्यो अलिअलि अब बच्चाले राम्रोसँग पहिला एबिसिडी लेख्दाखेरि राम्रो हुँदैन नि त अक्षर त बिस्तारै सुधार्ने हो नि, सायद उहाँहरूले पनि त्यो अनुसारै सायद सुधार्नु हुन्छ होला भन्ने।
बढ्दै जान्छ, राम्रो हुँदै जान्छ सिक्छ हुन्छ। ओके, तपाईँलाई अर्को एउटा प्रश्न, जस्तो अनमोल केसीलाई पनि हामीले लभ स्टोरीमा अलिकति बढी देखेको हो होइन, एक्सनमा पछि आएर क्याप्टेनमा प्रवेश गरिसकेपछि उनलाई अलिक बढी एक्सन मुभीमा प्रवेश भएको देख्यौँ। हुन त उनले अगाडि पनि एक्सन देखाइराखेको हो। अब यो चलचित्रकै कुरा गरौँ न, ए मेरो हजुर तिन तपाईँले एक्सन को त्यो भूमिकामा चाहिँ तपाईँले आफ्नो जिम्मा लिनुभएको थियो, उनलाई कतिको सहज भयो, अनमोल कतिको सहज व्यक्ति रहेछन्?
एकदम उसले या एक्टिङ होस् या डान्स होस् होइन या एक्सन होस्, जुन जुन पार्ट उसले चलचित्रभित्र गर्न पर्ने इम्पोर्टेन्ट चिजहरू त्यो सबैमा ऊ एकदम डेडिकेट छ भन्ने कुरो त्यहाँबाट मलाई देखेँ होइन। उसले अब हामी त्यहाँ मैले एक्सन कम्पोजिसन गर्दाखेरि पनि उसले दाइ के अरे दुई तिन दिन अगाडि यसलाई वर्कसप गर्नु अझ म योभन्दा राम्रो फिनिसिङ दिन्थेँ है भनेर ऊ एज अ एक्सनमा पनि उसलाई इन्ट्रेस्ट र त्यत्तिकै डेडिकेट छ। एज अ अहिले जति पनि आउनुभएका एक्टरहरू जस्तो प्रदीप, सलिन, अनमोल होइन जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ अहिले अब पर्दामा देखिने चिज र त्यसमा हामीले मेहनत गर्नुपर्छ है भन्ने चाहिँ कुनै पनि या डान्स होस् या कुनै पनि चिज होस् या एक्सन उहाँहरूले त्यसमा चाहिँ एकदम सिरियस भएर आफूलाई मैले यो गर्नुपर्छ र भोलि पर्दामा आइसकेपछि म देखिने हो, त्यसको लागि मैले गर्नुपर्ने कुराहरू चाहिँ केही पनि छोड्नुहुन्न भन्ने सोच चाहिँ विशेष चाहिँ मैले अहिले देखेको चाहिँ अनमोलको पनि एकदम राम्रो छ।
त्यो समयको स्टारदेखि यो समयको स्टारसम्म आइरहँदा नेपाली चलचित्र जगतमा के कुराको परिवर्तन हुनुपर्ने देख्नु भएको छ तपाईँले? थोरै यो अन्तिम मेरो प्रश्न पनि हो, प्रश्न
अब त्यतिखेर भनेको एउटा फ्यामिलियर अनिखेरि एकदम एउटा घरभित्र एउटा परिवारसँग बसेको एउटा फिल हुन्थ्यो त्यो टाइममा।
एज पनि मिल्ने भयो होइन,
यस पनि अब त्यो सबै कुराहरू अहिले पनि मिल्ने छ, नमिल्ने त कोही पनि छैन, अहिले पनि मिल्ने। तर अहिलेको उसमा चाहिँ अब अलि बढी प्रोफेसनल भयो जस्तो लाग्यो मलाई। र अब किनभने टाइम, एक त टाइमको नि प्रब्लम हो होइन, यत्रो लगभग लगभग वर्षमा के अरे त्यस्तै पऱ्यो भने
2 वर्ष एउटा चलचित्र बनिदिन्छ होइन,
त्यो टाइममा दुई वर्षमा भनौँ न 3टा 4टा धेरै भयो भने 6-7वटासम्म हुन्थ्यो। अब अहिले त वर्षमै 100-200वटा सुटिङ भइरहेको हुन्छ, 70-80वटा रिलिज भइरहेको हुन्छ। अन्त टाइमदेखि लिएर यताउता सबै बेलुका काम सिधै ल है ल भोलि भेटौँ भनेर हिँडिदिने त्यो एउटा ले गर्दाखेरि, किनभने पहिला पहिला त अब टिम बस्यो, अब सँगै बसेर के अरे तास खेल्ने रमाइलो एउटा सबै एउटा फ्यामिली एउटा माहौल एन्टरटेनमेन्ट त्यो बेलामा थियो। अब अहिले चाहिँ अलिक व्यस्तताको कारणले गर्दाखेरि यत्रो फिल्म बन्छ अनि त्यो टाइम नै अलि नहुने भएको कारणले चाहिँ पहिला र अहिलेमा अब भनौँ व्यस्तता त्यतिखेर अलिक कम व्यस्तता, कम फिल्म बन्थे अनि एउटा फिल्म मजाले सिद्ध हुन त्यतिखेर राम्रो राम्रो चलचित्र पनि बन्थ्यो त्यो टाइममा चाहिँ।
भनेको समयको परिवर्तनसँगै कामको पनि परिवर्तन हुँदो रहेछ त।
एकदम एकदम
यसरी सरल सरल रूपमा हामीले
यसरी बुझ्नु पऱ्यो।
अब अन्तिम प्रश्न तपाईँलाई राखिसकेपछि प्रेमगीत 3 मा जोडिन्छु, त्यसपछि बिदा हुन्छु। प्रेमगीत 3 को सुटिङको सुरुवात कहिले हुँदैछ र यसको रिलिज डेट कहिले हुँदैछ यो पनि जानकारी गराइदिनु, र तपाईँको पार्टहरू कहाँ कहाँ सुटिङ हुँदैछ?
अब प्रेमगीत 3 को चाहिँ अब फर्स्ट हामी के अरे अस्ति म पनि गएँ माथि शिवपुरी स्टोरी वर्कसप गर्नु पर्दाखेरि होइन, त्यसपछि अब यहाँ आएर अहिले गीतको चाहिँ अडिसन भइरहेको छ र केही समयपछि हामी वर्कसपको एक्सनको लागि वर्कसप गर्छौँ, एज अ सिनको लागि, डान्सको लागि सबै।
तर अहिलेसम्म प्रदीप बाहिर आएका छैनन् या प्रदीप नै अनुबन्धित हुन्छन् भनेर समाचार आउन सकेका छैन नि। हामी आफैले महसुस गरेका छौँ त्यसको प्रेम प्रदीप नै हुन् भनेर, त्यो रियल हो कि के हो?
यसमा त अब एज अ प्रेम गीत भनेर एउटा जुन ब्रान्ड नाम एउटा टाइटल बनेको छ त्यो त्यसको आफैमा त्यो एउटा प्रेम गीत हो होइन, हाइप त्यति राम्रो छ होइन। र जो प्रेम हो त्यो त पब्लिकले किनभने जसलाई हेरेको दर्शकले जसलाई माया गरेको हो प्रेम होइन, मलाई लाग्छ सम्भवतः उनै त्यो चलचित्रको प्रेम नै हुन्छ होइन, खालि गीत मात्र के अरे
यो जस्तो तपाईँले यो कुरा गरिरहँदाखेरि केटाले जति पनि केटी फेर्न मिल्छ भने जस्तो भयो नि त
होइन, के अरे त्यस्तो
होइन? स्वतः रूपमा जस्तो प्रेम चाहिँ जहिले पनि एउटै हुनु पर्यो, गीत त प्रत्येक पटक प्रत्येक चलचित्रमा फरक हुनु पर्यो भन्नुको अर्थ त्यही होइन र?
गीत बुढी भयो नि त अब
प्रेम चाहिँ बुढो हुँदैन,
छोरा मान्छे हतपति बुढो देख्दैन नि त, त्यस्तो भन्न खोजेँ होइन, जोक्स हो। तर अब एज होइन टाइमको कारणले त्यसपछि अब नयाँ एउटा इन्डस्ट्रीलाई नयाँ एउटा एक्ट्रेस फेरि दिउँ भन्ने सोचले हो होइन, त्यसले गर्दाखेरि
सकभर टिमै चेन्ज नहौँ भन्ने प्लान रहेछ उहाँहरूको होइन? त्यही बरु नयाँ थपिने पछाडि नहट्ने है।
त्यही नहट्ने। अनि त्यो अब यसपछि अब यसको छायाङ्कन हामी अब सम्भवतः मलाई जानकारी पाएअनुसार हामी दसैँपछि गर्ने भन्ने कुरा छ।
यो लामो समय है तपाईँहरूको प्रचार प्रसार त।
यो किनभने यसको लागि अलिक धेरै कुराहरू अब सानो सानो कुराहरू पनि हामीले त्यसलाई सकेसम्म त्रुटि त अब अलिअलि यताउता भइ नै हाल्छ होइन, तर त्यो पनि नहुने हामीले कोसिस सकेसम्म ए यस्तो पो फिल्म हुनुपर्छ प्रेम गीत 3 जस्तो भन्ने एउटा बनाउने एउटा कोसिस चाहिँ हामी गरिरहेका छौँ होइन। सानो सानो कुराहरूलाई पनि के अरे यसलाई यो त्यहाँ लजिक भएन, यसलाई यहाँ मिलाउँ, यो तरिकाले गरौँ भन्ने एउटा सरसल्लाह अनुसार नै चलिरहेछौँ। यो अब रिलिजको कुरा आउँदाखेरि चाहिँ 77लाई यो टार्गेट छ, घोषणा पनि भइसकेको छ।
टार्गेट गरेको छ।
चैत 28 29 समथिङ यस्तै यही भित्रमा होइन, 30 31को कतिको महिना पर्छ अब हाम्रो यो 76को लास्ट र अनि सुरुवातको लागि डेट।
77को सुरुवात। सकभर सन्तोष सेनको वर्षमा एउटा चलचित्र आएको अनुभूति गराउने प्लान रहेछ होइन?
एकदम एकदम अब उहाँ एउटा राम्रो मेकर पनि हो। उहाँले यो इन्डस्ट्रीलाई जुन एउटा योगदान दिनुभएको छ त्यसमा, किनभने उहाँले वर्षमा एउटा फिल्म बनाउँदाखेरि लगभग लगभग उहाँ मार्फतबाट 200-300 मान्छेको रोजगार चलिरहेको हुन्छ होइन,
करोडौँ लगानी भइरहेको
लगानी भइरहेको हुन्छ। त्यसबाट भनौँ न यहाँ यो हाम्रो फिल्डभित्र, त्यसपछि बाहिर सिनेमा घरमा गइसकेपछि मैले अस्ति के अरे एमएल हजुर यात्राको बेलामा त्यहाँ त्यो बिचरा माग्ने मान्छे पनि आज त मेरो यति कमाइ भयो, अब त्यही मान्छेले भन्छ कस्तो नराम्रो फिल्म आएको यो, हेत्तेरी यहाँ मेरो कमाइ नै भएन भन्ने पनि त्यस्तो मान्छेहरू पनि छ कि, किन त्यो त्यहाँधरि पनि रोजगार दिएको छ क्या। किन त्यसले गर्दाखेरि उहाँ जस्तो मान्छेलाई राम्रो चिज र राम्रो सपोर्ट गरेर इन्डस्ट्रीमा हामीले टिकाइराख्नुपर्छ भन्ने म लगायत सम्पूर्ण इन्डस्ट्रीको टेक्निसियन कोही पनि हो होइन, सबैले यो सोच चाहिँ सन्तोष सेन जस्तो एउटा राम्रो मेकर होइन, धेरैजना हुनुहुन्छ अरू पनि, तर निरन्तर जुन उहाँले चलचित्र नेपाली चलचित्र माया गरेर दिनुभएको छ, हामी सबैले चाहिँ उहाँ जस्तो व्यक्तिहरूलाई राम्रो चिज र राम्रो सपोर्ट गरेर अगाडि बढ्नुपर्छ भन्ने सोच र यो जानकारी तपाईँको जस्तो लालीगुराँस.com मार्फतबाट पनि जानकारी चाहिँ एउटा निर्मातालाई हामीले बचाउन सक्यौँ भने हामी पनि बाँच्छौँ र उहाँ पनि बाँच्नुहुन्छ र पुरा इन्डस्ट्री नै बाँच्छ जस्तो लाग्छ मलाई।
हुन्छ। Thank you so much दाइ।
Welcome.
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।